कसरी सदुपयोग गर्ने भन्ने सोच्ने क्रममा आज हामीले सञ्चालन गर्दै आएको 101वटा विद्यालयको ई-लर्निङको ट्रेनिङ जुन प्याकेज थियो, यो लकडाउनका कारणबाट त्यो कार्यक्रम स्थगित हुन गयो। त्यो कार्यक्रममा 1 नम्बर प्रदेशका 100 स्कुलका झन्डै 3000 शिक्षकहरू त्यो तालिममा सामेल हुनुहुन्थ्यो। तर लकडाउन पछि ती क्रियाकलापहरू बन्द भए भने अब हामी नयाँ मोडालिटीबाट अगाडि बढौँ र कमसेकम ती हाम्रा फोकल शिक्षकहरूलाई केन्द्रित गरेर नयाँ तालिमको प्याकेज तयार गरौँ भन्ने सोचका आधारमा हाम्रो यो अभियान सञ्चालन भइरहेको छ। यो अभियानका प्रमुख अभियन्ता चाहिँ उपेन्द्र दाहाल, मानबहादुर देवकोटा र बालकुमार रेग्मीलाई म सहित प्रविधि मैत्री समाजका शिक्षक मित्रहरूलाई समेत यो अभियान शुभारम्भ गर्ने जुन प्रयास र पहल कदमी लिनुभयो त्यसका निमित्त म प्रदेश सरकारको तर्फबाट हार्दिक धन्यवाद भन्न चाहन्छु। यसै गरी यो क्लासमा सरिक हुने सबै शिक्षक मित्रहरूलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु र यो सिकाइलाई साँच्चै आफ्नो जीवन रूपान्तरण र विद्यार्थीको भविष्यको रूपान्तरण गर्ने काममा यहाँहरूले रचनात्मक हिसाबले प्रयोग गर्न सफलता मिलोस्, शुभकामना पनि व्यक्त गर्न चाहन्छु। आज हामी कोरोनाको सामना गरिरहेका छौँ। कोरोना सङ्क्रमण मूलत ड्रपको कारणबाट हुने, कन्ट्याक्टको, मेन टु मेन कन्ट्याक्टको कारणबाट हुने भएको कारणले आज सोसल डिस्टेन्स, सामाजिक दूरी, व्यक्ति व्यक्तिको दूरी कायम गर्नुपर्ने भएका कारणले हाम्रा सम्पूर्ण कुराहरू लक भएका छन्। सिङ्गो देश नै लकडाउनको अवस्थामा छ। त्यस्तो प्रतिकूल अवस्थाभित्र रोग सङ्क्रमण गर्ने कारकहरूमध्ये नोट पनि रहेछ। पैसाको माध्यमबाट पनि आज सङ्क्रमण भएका उदाहरणहरू हामीले देश विदेशमा सुनिरहेका छौँ। मोबाइलको माध्यमबाट सरेका उदाहरण पनि सुनिरहेका छौँ। पेपरको माध्यमबाट सरेका उदाहरणहरू पनि हामीले देखिरहेका छौँ। त्यस्तो प्रतिकूल अवस्थामा हामीले शिक्षा कसरी लिने भन्ने कुराको खोजी गर्ने क्रममा आज हामीले जुन अनलाइन एजुकेसनको जुन प्रणाली विकास गरेर चाहिँ प्रयोग गरिरहेका छौँ, यसले कोरोना नियन्त्रणमा समेत योगदान पुर्याउने सँगसँगै हाम्रो सिकाइ क्षमतालाई समेत विकास गर्ने र हामीले समयको सदुपयोग गर्ने समेत अवसर प्रदान गर्ने विश्वास मैले लिएको छु। त्यसका निमित्त सरिक हुने सबैलाई म धन्यवाद भन्न चाहन्छु। आज हामी 1 नम्बर प्रदेशका सबै सामेल छौँ, तर 1 नम्बरभन्दा बाहिरबाट 3 नम्बर प्रदेश अर्थात् हाम्रो राजधानी काठमाडौँमा बसेर हाम्रा दुईजना विज्ञहरूले यो कार्यक्रमको सहजीकरण गरिराख्नु भएको छ। डाक्टर दोभान राई, विज्ञ मनोज घिमिरे, उहाँहरूलाई आज जसरी यहाँहरूले सजेसन गर्नुभयो, हाम्रा शिक्षक मित्रहरूको यो सहभागितामा देखिएका कमी कमजोरीहरूलाई सच्याउने, यो कार्यक्रमलाई अझ प्रभावकारी बनाउने कुरामा यहाँहरूसँग भएको विज्ञताको भरपुर साथ पाउनेछौँ र यहाँहरूको निरन्तर साथ सहयोग रहनेछ भन्ने विश्वास पनि व्यक्त गर्न चाहन्छु। अन्त्यमा यो कार्यक्रम आज छैटौँ दिनमा छ र अब यसले जुन दिनसम्म लकडाउन हुन्छ, लकडाउनसम्म यही समयमा यहाँहरूले यसलाई निरन्तरता दिँदै जानुहुनेछ र सँगसँगै लकडाउन पछि पनि यसको अन्त्य हुने छैन। यो नयाँ मोडालिटीमा नयाँ सिकाइका आधारमा अझ उचाइका साथ प्रदेशव्यापी रूपमा अगाडि बढाउने सङ्कल्प समेत हामीले लिएका छौँ। यिनै कुराहरूका साथ फेरि पनि यो कार्यक्रममा सरिक हुने सबै शिक्षक मित्रहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै यहाँहरूको सिकाइ अभियान सफल रहोस्, शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।